बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र म आज फेरि कन्या राशिको असोज महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। कन्या राशिमा सूर्यको प्रवेश हुनेछ 2082 साल असोज महिना 1 गतेबाट कन्या राशिमा सूर्य आउनेछन् र बुध पनि तपाईँको राशिमा गोचर गर्नेछन्। मङ्गलले राशि परिवर्तन तुला राशिमा गरेका छन्, सूर्यले सिंह राशिमा गोचर गरेका छन्। यस्तो परिवेश परिस्थितिमा तपाईँको राशिमा के कस्तो प्रभाव रहनेछ? घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा आदिको विषयमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। कन्या राशिका लागि सूर्य 12औं घरको स्वामी भएर कन्या राशिको गोचर तपाईँको लग्नमा गोचर गर्नुभएको छ। यस समयमा तपाईँका प्रयासहरू ढिला हुन सक्छन्। लामो समयदेखि गरिरहेको काममा केही समय लाग्न सक्छ। धैर्य धारण गर्नुपर्छ, आत्तिनु हुँदैन। लामो दूरीको यात्रा गर्नुपर्ने योग छ। जागिर पेसाको क्षेत्रमा कामको दबावको सामना गर्नुपर्छ। योजना महत्त्वपूर्ण रहन्छन्। व्यापार व्यवसायमा नाफा कमाउँदा अलिकति सङ्घर्ष गर्नुपर्छ। तत्काल सफलता अलिकति ढिलो छ। त्यसकारणले हरेक चिजमा आत्तिएर हतारिएर निर्णय नलिनुहोला। सोच विचार गरेर काम गर्नुहोला। समय राम्रो छ। आर्थिक जीवनको सन्दर्भमा लापरवाही गर्नुभयो भने पश्चाताप हुन सक्छ, खर्च हुन सक्छ, चिन्ता बढ्न सक्छ, रोग बढ्न सक्छ। व्यक्तिगत जीवन अहङ्कारको कारणले जीवनसाथीप्रतिको मतभेद पनि त्यत्तिकै देखिएको छ। त्यस कारणले गर्दा विचार गर्नुहोला, नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला। अनावश्यक वाद विवादमा नकारात्मक प्रभाव पर्ने भएको कारणले जोगिनु नै राम्रो हुनेछ। स्वास्थ्यको हिसाबले पेट, आँखासँग सम्बन्धित विशेष गरेर ग्यास्ट्रिक, अपच क्रिया, पाचन क्रियाहरूको समस्या उत्पन्न हुन सक्ने योगहरू त्यत्तिकै देखिएको छ। अस्वस्थ खानाको कारणले पनि समस्या उत्पन्न हुन सक्छ। आहार विहारको विशेष ख्याल गर्नुहोला। ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोला, अत्यधिक राम्रो हुनेछ। यसैगरी असोज महिनाभरि कन्या राशिका व्यक्तिहरूलाई यो महिना सूर्यको गोचर तपाईँकै राशिमा लग्नमा हुने भएको कारणले तपाईँले पेसा, व्यापार, व्यवसाय, पैसा आदि राम्रो सफलता, मान सम्मान, इज्जत यी कुराहरू आउँछन्। फेरि पनि रिस, आवेश, अहङ्कार बढी वृद्धि हुन सक्ने सम्भावना छ। अवसरहरू प्राप्त गर्दा गर्दै कहिलेकाहीँ धक्का खानुपर्ने, समयलाई बुझ्न नसक्दा, पहिचान गर्न नसक्दा त्यो कारणहरू हुन सक्छन्। र सरकारी क्षेत्र काम गर्दा मुद्दा मामिलाको योगहरू त्यत्तिकै देखिएको छ। यसमा विशेष विचार गर्नुपर्ने योगहरू छन्। सरकारी ओहदा, राजनीतिक सक्रियता भएर अगाडि बढ्नुपर्छ। सूर्यको प्रभावले तपाईँलाई फाइदाजनक हुनेछ। समय मानसिक रूपले सबल र ऊर्जावान साहसी बन्नुहुनेछ। तपाईँभित्र केही मानसिक, शारीरिक, सामाजिक वैदिकता, हैसियतको वृद्धिको योगहरू बनेको छ। पदोन्नति र उच्च स्तरको बुद्धि अवसर प्रदान हुने योगहरू छन्। घर परिवार साथ सहयोग प्राप्ति हुन सक्छ। आर्थिक पक्षमा मजबुतमै रहनेछ र सामाजिक सङ्घर्षमा परोपकार क्षेत्रहरूमा सहयोग गर्नुपर्ने, लक्ष्य प्राप्ति गर्नुपर्ने र प्रयास गर्दा सफलता पनि मिल्ने र अनावश्यक वाद विवादबाट जोगिएर अगाडि बढ्नुभयो। आत्मविश्वास सिर्जनाको योगहरू तपाईँमा अहङ्कार भावनाहरू विकसित हुने भएका कारणले यसमा जोगिनुहोला। स्वास्थ्यको सामान्यत रूपबाट धेरै प्रकारका उतार चढावहरू आउन सक्छन्, त्यो क्षेत्रमा जोगिनु पर्यो। कन्या राशिका व्यक्तिलाई बुद्धि, विद्या र वाकचुत सङ्कल्प सिद्ध हुने, विपरीत वर्गप्रतिको आकर्षण, लामो दूरीको यात्रा, सुखद यात्रा।